Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको बुधबारका लागि तय भएको भेट स्थगित भएको छ। पार्टी विवाद समाधान भए दैनिक जसो भेटवार्तामा रहेका ओली प्रचण्डको भेटवार्ता एकाएक स्थगित भएको हो। धेरैको चासो नेकपाले मन्त्रीमण्डल विस्तार तथा हेरफेर गर्नेमा रहेको छ। यसैका लागि निरन्तर संवादमा रहेका दुई अध्यक्षबीच तय भएको भेट किन स्थगित भयो त? प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले प्रधानमन्त्री तथा अध्यक्ष केपी ओलीतिर संकेत गर्दै बालुवाटारका कारण भेट स्थगित भएको बताए। आजको भेट एकाएक स्थगित हुनुमा प्रचण्डको कुनै भूमिका नभएको उनको दावी रह्यो। यताबाट केही पनि कारण छैन, बालुवाटारले नै नभेट्ने भनेको हो, बाँकी कारण बालुवाटारमै सोध्नुहोला, सापकोटाले भने। यता प्रधानमन्त्री निकट मानिने नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले भने प्रचण्डले नै ओलीलाई आजको भेट स्थगित गर्न प्रस्ताव गरेको दावी गरेका छन्। नेवाङले भोलि छलफल गर्ने गरी आजको भेट स्थगित भएको बताए भने खुमलटारको अध्यक्षले बालुवाटारको अध्यक्षलाई प्रस्ताव पठाउनुभयो, भोलि भेटौँला भनेर। त्यसपछि आजको भेट स्थगित भएको हो। उनले भने भेट स्थगित हुनुको कारण भने आफूलाई पनि जानकारी नभएको नेवाङको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानका लागि ओली प्रचण्डले तयार पारेको प्रस्तावमा मन्त्री परिषद पुनर्गठन गर्ने उल्लेख छ। पार्टीको लामो समयको विवाद समाधान भए पनि मन्त्री परिषद पुनर्गठनमा अन्यलता देखिएपछि फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा बिचमा संशय उत्पन्न भएको हो। यद्यपि भर्खरै राष्ट्रिय सभा सदस्यमा मनोनित पार्टीका उपाध्यक्ष वामदेव गौतम विरुद्ध परेको रिटको आजबाट सर्वोच्चमा सुनवाई हुँदैछ। यसै निर्णयको निर्णय कोर्न दुई अध्यक्षको भेटले केही समय ब्रेक लिएको बताइन्छ। ओली अहिलेको मन्त्रीमण्डलमा रहेका धेरैजसो मन्त्रीहरूलाई निरन्तरता दिनुपर्ने पक्षमा छन् भने अर्का अध्यक्ष प्रचण्ड प्रायजसो मन्त्रीहरूलाई विदाई गर्नुपर्ने पक्षमा छन्। पुनर्गठनको विषयमा स्थायी कमिटी बैठकको स्प्रेड अनुसार ओली अघि बढ्न सहमत नभएपछि कुरा अड्किएको प्रचण्ड पक्षको बुझाइ छ।